NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले आफ्नो भारत भ्रमण पूर्व राजा ज्ञानेन्द्रलाई भेट्न नभई स्वास्थ्य उपचारको लागि मात्र भएको स्पष्ट पार्नु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाउँदै भन्नुभयो, सहमति, सहकार्य र एकताले मात्र राष्ट्रियता बलियो हुन्छ। बुधबार राजधानीमा आयोजित नेपाली कांग्रेस पार्टी विधान संशोधन र परिमार्जन विषयक बुद्धिजीवी एवं पेशागत समितिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
तपाईँको कुरा सुनौँ भने पनि सकिँदैन, किन प्लेन पनि छ, मेरो स्वास्थ्य पनि त्यति राम्रो छैन। हुन त हल्ला गर्छन् धेरै, जान लागेर उहाँ राजा बसेका छन् फलाना भनेर भन्छन् उनीहरू, यो जालु गर्नुपर्ने हल्ला गर्छन्। मलाई हल्लासँग मतलब पनि छैन, मलाई कुनै किसिमको चिन्ता पनि छैन। मैले आफ्नो लक्ष्य लिएर हिँडेको छु, त्यो लक्ष्य मैले पुरा गर्छु भनेर म तपाईँहरूको बिचमा उपस्थित भएको हुँ। यो कसैको नकल गरेको होइन, हामीले आफ्नै किसिमको फेडरलिजम आओस् भन्ने मेरो धारणा छ। किनभने हामीले जब पिसको निम्ति एप्रोच गर्दाखेरि एउटा प्रिन्सिपलको आधारमा गरेर नै इन्टरनेसनलले हामीलाई समर्थन दिए हो। त्यो इन्टरनेसनल भनेको कस्तो हो भने त्यो के प्रिन्सिपल थियो भनेदेखि त्यसमा यो सहमति, सहकार्य र एकता भन्ने थियो। त्यसको चाहिँ सबभन्दा मूल मन्त्र के थियो भनेदेखि त्यो राष्ट्रियताको त्यसको जग थियो। त्यो जुन कुरालाई अहिले प्रचण्डजीले तोडेर अर्कै किसिमको त्यसलाई व्याख्या गर्न लाग्नु हो, त्यो अर्कै कुरा हो, तर त्यसको जग थियो। अब उहाँले बुझ्न सक्नु भएन या बुझेर बुझ बताउनु भयो, त अब पढाइ लेखा मान्छे हुनुहुन्छ, बुझ बताउनु भयो भन्ने त लाग्दैन मलाई। अब त्यसमा यो राष्ट्रियताको कुरा उहाँले बिर्सिनुभयो। उहाँले के भन्नु, कहिले अमेरिका, कहिले इन्डिया, कहिले चाइना, कहिले कसलाई गाली गर्न लाग्नुभयो। अब राष्ट्रियता भनेको कसैलाई गाली गर्नु होइन, राष्ट्रियता भनेको सबैको समर्थन लिएर आफ्नो कन्ट्रीलाई स्ट्रङ बनाउने, हर किसिमबाट बलियो बनाउने, स्वतन्त्र बनाउने, एउटा सार्वभौम बनाउने खालको हुनुपर्छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा 24 सदस्यीय विधान संशोधन र परिमार्जन समिति गठन गरिएको छ। यही भाद्रमा नेपाली कांग्रेसको महाधिवेशन हुने भनिए पनि परिस्थितिवश 1-2 महिना सर्न सक्ने कोइरालाले जानकारी दिँदै भन्नुभयो, अब बन्ने संविधान र पार्टीको विधानमा सामञ्जस्य हुनुपर्छ।
तपाईँहरूले यसमा सजेसन आफ्नो दिनुहोस्, कुन किसिमबाट गर्दा तपाईँलाई सजिलो पनि हुन्छ र एउटा राम्रो डेमोक्रेटिक कन्स्टिट्युसन आउँछ, जसमा कि यस्तो किसिमको दिन म चाहन्छु कि हाम्रो अधिवेशन हुँदैछ, यो कहाँ उसमा हुँदैछ, के भदौमा हुँदैछ, भदौ अलिकति भएको हुनाले एक दुई महिना सर्ला यताउति होला। तर चाहिँ म के चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेसले जहिले पनि एउटा नयाँ नयाँ के इतिहास क्रिएट गर्दै गएको छ भने यो विधानमा पनि एउटा इतिहास क्रिएट गर्ने खालको आओस्, त्यसमा अरूले त्यसको उदाहरण दिन सकुन्, त्यस खालको आओस् भन्ने मेरो छ। त्यसैले हिस्ट्रीले एउटा अहिले फेरि एउटा जिम्मेदारी नेपाली काङ्ग्रेसलाई दिएको छ, यो संविधान बनाउने जिम्मेदारी दिएको छ। त्यसको साथसाथै आफ्नो संविधानकै अनुकूल तिमीले पनि आफूलाई पारेर आफ्नो विधान बनाऊ भनिकन हिस्ट्रीले त्यो जिम्मेदारी फेरि दिएको छ नेपाली काङ्ग्रेसलाई।
संविधान लेखन प्रक्रिया र पार्टीको विधान नेपाली कांग्रेसको ऐतिहासिक जिम्मेवारी भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, यी दुवैले मानव अधिकार, बहुदलीय प्रजातन्त्र, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता तथा व्यक्तिगत स्वतन्त्रतालाई समेट्नुपर्छ।
मेरो संविधानको खाका कस्तो छ भनेदेखि के डेमोक्रेटिक हुनुपर्छ संविधान राष्ट्रको, जसमा कि मल्टिपार्टी डेमोक्रेसी, पार्लियामेन्ट्री सिस्टम अनि ह्युमन राइट्स, सिभिल लिबर्टिजहरू सबै, यो अनि फ्रिडम अफ प्रेस भनौँ या फेरि इन्डिपेन्डेन्ट जुडिसियरी, र अर्को कुरा चाहिँ नि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ नि इन्डिभिजुअल लिबर्टी, त्यो पनि हुन जरुरी छ।
पूर्व प्रधानमन्त्री कोइरालाले अबको नयाँ संविधान संसदीय प्रजातान्त्रिक व्यवस्था सहितको गणतन्त्र हुनुपर्ने र संघीयताले राष्ट्रलाई विखण्डन नगरी एक गर्नुपर्नेमा समेत जोड दिनुभयो। कोइराला स्वास्थ्य उपचारका लागि आज दिउँसो 3 बजे भारत प्रस्थान गर्नुभएको छ। कांग्रेस सभापति कोइरालाको भनाई सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.